हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। चलचित्र ए मेरो हजुर 3लाई ब्ल्कबस्टर बनाउनको लागि नायिका झरना थापा र नायक अनमोल केसीको लक्की नम्बर 7, आखिर के हो त्यसको राज? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, आज हामी तपाईँलाई हिट नेपालमा निकै रमाइलो गस्ती प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 3 यति बेला देशभरका हलमा रिलिज भइरहेको छ र तपाईँलाई जानकारी गराउँ, बुधबार र बिहिबार मल्टिप्लेक्समा सिनेमाको सोच अझ बढेको छ र शुक्रबार पनि सिनेमाको व्यापार कस्तो हुनेछ तपाईँलाई जानकारी गराउनेछौँ अर्को रिपोर्टमा, किनभने शुक्रबार एउटा हिन्दी सिनेमा रिलिज हुँदैछ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला हामी तपाईँलाई आज उठान गर्न लागेको विषयवस्तुको बारेमा जानकारी गराउँछौँ। चलचित्र ए मेरो हजुरले 4 दिनमा 4 करोड कमाइसकेको छ भने मङ्गलबार र बुधबारको कमाइमा पनि कुनै गिरावट आएको छैन। त्यस कारणले गर्दा धेरैले विश्लेषण गर्न थालेका छन् ए मेरो हजुरको पहिलो विकको कलेक्सन 6 करोडको आसपासमा हुनेछ र ए मेरो हजुर 8देखि 9 करोडको ग्रस कलेक्सनमा यसको लाइफ टाइम कलेक्सन हुनेछ भनेर धेरैले अनुमान गरिरहेका छन् र त्यो हुने सम्भावना पनि बढिरहेको छ। दर्शकवृन्द, अब तपाईँलाई हामी जानकारी गराउँछौँ ए मेरो हजुर 3 नायक अनमोल केसीको पहिलो ब्ल्कबस्टर चलचित्र हुनको लागि त्यो लक्की नम्बर 7 के थियो जसले यो खालको एउटा लक लागेको छ, यसको बारेमा पनि कुराकानी गर्छौँ। सिनेमा राम्रो हुनु, सिनेमामा राम्रो कलाकार हुनु, सिनेमाको गीत सङ्गीत हुनु, दर्शकले मन पराउनु सबै मुख्य कारण मानिन्छ, तर कहिलेकाहीँ सिनेमामा लकको पनि कारण मानिन्छ, लकले पनि कहिलेकाहीँ साथ दिने गर्छ। यसपटक ए मेरो हजुर 3लाई सबै कुराले साथ दिएको छ र सबै कुराले साथ दिने क्रममा अनमोल केसी र झरना थापाको लक्की नम्बर 7 पनि मिलेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका झरना थापाको ब्यानरबाट बनिरहेका चलचित्रहरूको कुराकानी गर्नुपर्दा नायिका झरना थापाले धर्मसङ्कटबाट होम प्रोडक्सनमा सिनेमा बनाउन थालेकी थिइन्। त्यसपछि बनेको यो सातौँ सिनेमा हो ए मेरो हजुर 3। हो दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 3 झरना थापाको होम प्रोडक्सनबाट बनेको सातौँ चलचित्र हो र यसमा सातौँ नम्बरको लक लागेको छ। तपाईँलाई जानकारी गराउँ, धर्मसङ्कटदेखि गोर्खाली हुँदै ए मेरो हजुर फेसबुकदेखि ए मेरो हजुर 3सम्म आइपुग्दा झरना थापाको ब्यानरबाट बनेको यो सातौँ सिनेमा हो दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यहाँ 7 नम्बरको लक लागेको छ। अब तपाईँले यसमा जोडिएका छन् नायक अनमोल केसी, जो झरना थापाको ब्यानरमा बनेको ए मेरो हजुर 2 जुन छैटौँ चलचित्र थियो त्यसमा जोडिएका थिएनन्, तर ए मेरो हजुर 3 जो झरना थापाको ब्यानरबाट बनेको सातौँ सिनेमा थियो त्यसमा जोडिएका छन्। र तपाईँलाई जानकारी गराउँ, अनमोल केसीको पनि लक्की नम्बर 7 यहाँ आएर जोडिएको छ। तपाईँलाई थाहा नै छ, चलचित्र होस्टेलबाट करियर सुरुवात गरेका नायक अनमोल केसीको करियरको सातौँ चलचित्र हो ए मेरो हजुर 3। तपाईँलाई थाहा नै छ, अनमोल केसीले होस्टेल, जेरी, त्यस्तै गरी ड्रिम्स, गाजलु, त्यस्तै गरी क्री, क्याप्टेन र ए मेरो हजुर 3मा काम गरेका छन् र ए मेरो हजुर 3 नायक अनमोल केसीको करियरको सातौँ चलचित्र हो भने निर्देशक झरना थापाको होम प्रोडक्सनबाट बनेको सातौँ सिनेमा हो। त्यस कारणले गर्दा पनि लक्की नम्बर 7 झरना थापा र अनमोल केसीको दुवैजनाको लक्की नम्बर 7 परेको छ ए मेरो हजुर 3, जसले गर्दा सिनेमालाई व्यापारिक रूपमा अर्को लक पनि लागेको छ। सिनेमा बम्पर हिट हुनुको पछाडि यो लक्की नम्बर 7ले पनि काम गरेको धेरैको विश्लेषण छ, किनभने झरना थापा आफैमा कृष्ण भक्त हुन्, त्यस्तै गरी सुहाना थापा पनि आफैमा कृष्ण भक्त हुन् भने नायक अनमोल केसी पनि कृष्णको भक्त हुन्। तीनजना कृष्ण भक्तहरू एक ठाउँमा जोडिएका छन् भने अर्कोतिर अनमोल केसी र झरना थापा दुवैको सातौँ नम्बरको लक यहाँ लागेको छ र सिनेमा ए मेरो हजुर 3 बम्पर हिट भएको छ। नायक अनमोल केसीको स्टारडम, सुहानाको क्रेज, झरना थापाको स्टारडम, उनको फ्यान फलोइङ, त्यस्तै गरी ए मेरो हजुरको ब्रान्ड, गीत सङ्गीत, ट्रेलर दर्शकको उपस्थिति हुनुको मुख्य कारण हुन्, यसमा कुनै पनि दुई मत छैन। र त्यसपछि भाग्यमा विश्वास गरिन्छ सिनेमा इन्डस्ट्रीमा, भाग्यले पनि सिनेमा इन्डस्ट्रीमा सिनेमा चलाउनमा काम गर्छ र यहाँ भाग्यले साथ दिएको छ, त्यो पनि लक्की नम्बर 7ले साथ दिएको छ र झरना थापा र अनमोल केसीको लक्की नम्बर 7 जोडिएको ए मेरो हजुर 3 ब्ल्कबस्टर हुने कुरामा त दुई मत रहेन। र नर्मल्ली तपाईँ जानकारी गरौँ, पहिलो हप्तामा निर्माता लगानी सुरक्षित पनि हुनेछ। दर्शकवृन्द, हामी तपाईँलाई यो जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो इन्ट्रेस्टिङ रिपोर्ट पक्कै पनि मन पर्यो होला। अबको अर्को रिपोर्टमा हामी तपाईँलाई चलचित्र कलङ्क शुक्रबारबाट नेपाली बजारमा रिलिज हुँदा पनि परेन ए मेरो हजुर 3लाई कुनै पनि असर, अनमोल केसीको स्टारडम कमजोर भएन चलचित्र कलङ्क आउँदा पनि, यसको बारेमा कुराकानी गर्नेछौँ। अहिलेलाई भने हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। आजको हिट नेपालको यो हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू नै हिट छन्।